नमस्कार, कार्यक्रम समसामयिक वार्तामा स्वागत छ। म महाप्रसाद लामिछाने। आजको कार्यक्रममा हामी नेपालको अहिले यतिखेरको चर्चित विषय र विश्वकै एउटा सङ्क्रामकको रूप लिइसकेको कोरोना भाइरसको विषयलाई उठाउँदैछौँ र अहिले नेपालमा सङ्क्रमणको अवस्था कस्तो छ, मानिसहरूले कस्ता सावधानी अपनाउनु पर्दछ र विश्वमा यो कसरी नियन्त्रण भइरहेको छ या कसरी फैलिरहेको छ, यी विविध विषयमा जानकारी दिनको लागि हाम्रो सामु वरिष्ठ डाक्टरहरू हुनुहुन्छ। दुईजना प्रोफेसर डाक्टर हुनुहुन्छ, एकजना नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रवक्ता हुनुहुन्छ डाक्टर जागेश्वर गौतम, उहाँ प्राध्यापक पनि हुनुहुन्छ र अर्को एकजना त्यस्तै प्रोफेसर डाक्टर मलख लाल श्रेष्ठ हुनुहुन्छ। उहाँ चाहिँ ह्यानोभर युनिभर्सिटी जर्मनीमा काम गर्नुहुन्छ र उहाँ चाहिँ हृदय रोगसँग सम्बन्धित विशेषज्ञ सर्जन डाक्टर हुनुहुन्छ। उहाँहरूका विचारहरू यहाँहरूका लागि उपयोगी हुन सक्छन्। त्यसैले अब म छिटै कार्यक्रमतर्फ लाग्दछु। यहाँलाई स्वागत छ डाक्टर साहब, दुवैजनालाई।
हस्, धन्यवाद।
सुरुमा म नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रवक्ता हुनुहुन्छ, जसले दिनहुँ प्रेस मिट मार्फत पनि जनतालाई सुसूचित गरिराख्नु भएको छ। अहिले यो प्रत्यक्ष प्रसारण नेपाल टेलिभिजनले गरिरहेको पनि छ, जानकारी दिइराख्नु पनि भएको छ। र पनि मानिसहरूलाई अहिले के छ भने डाक्टर साहब, यो समुदाय स्तरमा आउँदैछ या यो चाहिँ नि अझ आम जनसमुदाय जो विदेश गएका छैनन्, घरमा बसिरहेका छन्, उनीहरूमा पनि यो रोग कोरोना भाइरस फैलिँदैछ भनेर एक प्रकारको मानिसहरूमा अलिकति त्रास जस्तो पनि देखिएको छ र सङ्ख्याहरू पनि कहिले तल कहिले माथि हुँदा हुँदै अहिले एक्टिभ 9000 जति केस अहिले समाजमा, नेपाली समाजमा छन् र कति 15,000 जतिमा चाहिँ कोही सन्चो भएर घर गइसके 6000 जति। यो अवस्थामा आम समुदायलाई तपाईँ यो रोगको अहिलेको अवस्थाको बारेमा भन्नुपर्दाखेरि कुन अवस्थाको खतरामा हामी छौँ भनिदिनुहोस् डाक्टर साहब।
अहिलेसम्मको हाम्रो इभिडेन्स अनुसार हाम्रोमा 15,000 चान्चुन केस भए होइन, त्यसमध्ये 6,000 केस चाहिँ ठिक भएर घर फर्किनु भयो, स्वास्थ्य लाभ गरेर फर्किनु भयो। अब हाम्रो कम्युनिटीमा 9,000 जति केस हुनुहुन्छ र यो अहिलेसम्म हामीले हेर्दाखेरि हामीले के पायौँ भने अधिकांश सङ्क्रमितहरू इन्डियाबाट आएको हुनुहुन्छ। आज पनि हामीले हिसाब गर्दा 94% चाहिँ सङ्क्रमित बाहिरबाट आएको बिरामीहरू नै हुनुहुन्छ र केही मात्रामा यो 6% चाहिँ यहाँ नेपालमा सरेको भेटिएको छ। त्यो भनेको के हो भने जो इन्डियाबाट अथवा अरू देशहरूबाट चाहिँ नेपाल आए उनीहरूसँग भएको प्राइमरी कन्ट्याक्ट, उनीहरूसँग डाइरेक्ट सम्पर्कमा आएका मान्छेहरूमा केही सङ्ख्यामा पोजिटिभ आएको छ र हामीले यसको अध्ययन गरिरहेका छौँ अहिले कि यी कहाँबाट सरे, यी मान्छेहरूमा कहाँबाट रोग आइपुग्यो भनेर हामीले चाहिँ अहिले क्लोजली हेरिरहेछौँ। धेरैजसो चाहिँ बाहिरबाट आएका मान्छेहरूको सम्पर्कमा आएका छन्। केही मान्छे चाहिँ उनीहरूको सोर्स चाहिँ पत्ता लागेको छैन, भनेको ट्राभल हिस्ट्री छैन। अनि ट्राभल हिस्ट्री नभएर पनि त रोग आयो नि त, त्यो रोग कहाँबाट आयो अथवा उनीहरूको सम्पर्कमा आउने मान्छे ट्राभल हिस्ट्री भएका मान्छेसँग सम्पर्कमा छन् कि भनेर हामीले अहिले कन्ट्याक्ट ट्रेसिङ गरिरहेछौँ र यसबाट चाहिँ सबै कुरा चाहिँ पत्ता लाग्छ। तर आजको दिनसम्म धेरैजसो चाहिँ बिरामीहरू बाहिरबाट आउनुभएको छ, केही हामी कहाँ चाहिँ सरेको छ र हामी यसको दोस्रो स्टेज भन्छौँ हामी यो, होइन, त्यो लेभलमै छौँ हामी। र अहिले चाहिँ कन्ट्याक्ट ट्रेसिङ गरेको मान्छेहरूको रिपोर्ट आउँदाखेरि हामी भन्न सक्छौँ कि हामीले अहिले अस्पतालको फ्रन्टलाइनमा काम गर्ने मान्छेहरू, मुटुको रोगीहरू, डायलाइसिस भएका बिरामीहरू, होइन, स्वास्थ्य कर्मीहरू र जहाँ अलि धेरै बिरामीहरू भेटिएका छन् त्यस्तो ठाउँको पकेट एरिया भन्छौँ कि हामी, त्यो क्लस्टरको मान्छेहरूको हामी अहिले जाँच गरिरहेछौँ, अहिले चाहिँ स्याम्पल लिइरहेछौँ। यो रिपोर्ट आइसक्दा चाहिँ कति स्टेजमा कुन अवस्थामा समाजमा समुदायमा रोग गएको छ भन्ने थाहा हुन्छ। तर अहिलेसम्मको एभिडेन्स चाहिँ मैले अघि नै प्रश्न पारिसकेँ।
हस्, डाक्टर साहबमा म फेरि फर्कन्छु। अहिले डाक्टर मलख श्रेष्ठसँग म जिज्ञासा राख्न चाहन्छु। विश्वव्यापी रूपमा यो सङ्क्रमण फैलियो र पनि खास गरी अमेरिका, बेलायत र ब्राजिल, त्यसै गरी स्पेन, इटालीमा सबभन्दा बढी क्याजुअलिटी भयो, अर्थात् धेरै मानिसको मृत्यु भयो र अहिले अमेरिकामा अझै, ब्राजिलमा अझै फैलिरहेको छ। यो हेर्दाखेरि कस्तो किसिमको मानिस या कस्तो किसिमको हावापानी र रहनसहनसँग यो कोरोना भाइरसको सङ्क्रमण जोडिएको पाउनुभयो यहाँले?
हावापानी रहनसहन भन्दा पनि कुन कुन देशमा त्यहाँको सरकारहरूले कसरी यो कोरोना भाइरस सङ्क्रमण फैलिन नदिन के के एक्सन लिए त्यसमा चाहिँ देखिन्छ। अब सुरुमा त अब अहिलेसम्म थाहा भए अनुसार डिसेम्बरको एक वर्ष अगाडि चिनमा सबभन्दा पहिला देखियो। कहाँबाट सुरुमा आयो त अहिले अब डब्लुएचओले पछि हेर्छौँ भनेका छन्। अब चिनबाट उनीहरूले 15 जनवरीमा सेन्ट्रल गभर्मेन्टले थाहा पाउन साथ अहिलेको सम्मको हामीले थाहा भए अनुसार 21 जनवरीमा उनीहरूले 7 करोड जनसङ्ख्या भएको वुहान सहरलाई त बन्दै गरे। उनीहरूलाई त अझ लकडाउन यहाँको जस्तो लकडाउन होइन, घरबाटै निस्कन नदिएर त्यहाँ कन्ट्रोल भयो। त्यसपछि चाहिँ जनवरीमा को एन्डतिर फेब्रुअरीमा इटालीमा देखा परे। सुरुमा उनीहरूले यो चाइनाको डिजिज हो भनेर त्यति वास्ता गरेनन्, हुँदाखेरि त्यहाँ नराम्रोसँगै फैलियो। अब हामीले थाहा भए अनुसार अहिलेसम्म 80%लाई यो रोग लागे पनि त्यति सिम्टमहरू देखिँदैनन्, 20% जतिलाई आउने, त्यसमा पनि अन्तिम 3देखि 5%लाई नराम्रोसँग लाग्ने हो। अब एकैचोटि आउँदाखेरि इटालीमा नराम्रो भयो। जस्तै अब बेलायतमा पनि त्यहाँको सरकारले सुरुमा त्यति ध्यानै दिएन, हामी केही पनि हुँदैन भनेर लकडाउन पनि गरेन, उनीहरू फुटबल म्याच पनि हेर्न जान दिए, फुटबल मात्र होइन उनीहरूको यो हर्स रेसिङ पनि गए, त्यसबाट पनि फैलियो। अमेरिकामा पनि त्यस्तै भयो। अब नभएको देश हेर्नुहुन्छ भने जर्मनीमा चाहिँ अब त्यहाँको प्रधानमन्त्री पनि, म आफै त्यहाँ जर्मनी बस्छु 25 वर्षदेखि, त्यहाँको प्रधानमन्त्री आफै चाहिँ साइन्टिस्ट हो। उहाँले विज्ञहरूसँग सोधेर तुरुन्तै लकडाउन गर्नुभयो।
एन्जेला मर्केलले।
एन्जेला मेर्केलले लकडाउन गराउनु भयो। मार्चको 15 तारिकदेखि स्कुल सबै बन्द, किनभने स्कुलकोहरूले गएर सार्लान् भनेर यो सिनेमाहरू, फुटबल म्याच सबै, त्यहाँ त फुटबल भनेको त उनीहरूको त धर्मभन्दा पनि ठुलो हो, त्यो सबै बन्द गरिदिए। त्यो बन्द गर्नासाथ त्यो सर्न पाएन। त्यस्तै नै मैले देखेअनुसार अब जहाँ जहाँ गरेनन् यो कुराहरू त्यो देशमा फैलिएको हो नराम्रोसँग। अब यो रोगको अहिलेसम्म औषधि छैन, भनेको रोक्ने मात्रै हो, कसरी सर्ने। अब आउला कुनै दिन औषधि, त्यो भ्याक्सिन आउला नि त, अहिले नभएकोले गर्ने भनेको अब लकडाउन हुन त हो, सबैलाई नै गाह्रो हुन्छ लकडाउन गर्दाखेरि, अर्थतन्त्रलाई पनि गाह्रो, मान्छेलाई पनि गाह्रो, तर अर्को उपाय नै नभएकोले त्यसले नै रोकेको हो।
हजुर, अब एकछिन तपाईँलाई म छोटो उत्तर अपेक्षा गर्छु।
हजुर
अमेरिकामा खास गरी त्यस्तो भनौँ विकसित देश हो जहाँ स्वास्थ्य सुविधा पनि राम्रो छ, मान्छेहरू पनि चेतनशील छन्, अब सबै सुविधा सम्पन्न भएको देशमा अलिकति चाँडै धेरै क्याजुअलिटी भयो नि, त्यसको स्पेसिफिक कारण के, कुन एज ग्रुप यहाँले देख्नुभएको थियो?
हजुर हजुर, म अमेरिका करिब 50 वर्ष पुगिसकेँ अहिलेसम्ममा। अब जुन जुन देशमा यो सोसियल सिस्टम राम्रो छैन त्यो देश नराम्रो भयो। अमेरिका हो हामीले हेर्दा धनी छौँ, तर त्यहाँको 1% जतिले मात्रै त्यहाँको हस्पिटलहरूमा जान सक्छन्। 4 करोड जनसङ्ख्याको त त्यहाँ हेल्थ इन्सुरेन्स पनि छैन, उनीहरू कहिले डक्टर कहाँ जाँदैनन्। फेरि धेरै जसो संसारमा सबैले थाहा भयो सबैभन्दा मोटो मान्छेहरू अमेरिकामै हुन्छन्। हुने अब डायबिटिज भएहरूलाई पहिला नै हार्ट डिजिज भएर अब जो निम्न आएका छन् धेरै जसो चाहिँ दुःखद छ त्यहाँको, जो अहिले पनि आइरहेछन् हाम्रो टिभीमा हामी देख्छौँ, अफ्रिकन अमेरिकनहरू भयो, ल्याटिनोहरूको निम्न आयहरू, उनीहरू कहिले डक्टर कहाँ जाँदैन थिए, पहिले नै रोग थिए, उनीहरूलाई लाग्यो। यो मर्नेहरूमा पनि 1 लाख अहिले झन्डै 30,000 पुगे, 5 लाखभन्दा बढी त अमेरिकनहरूलाई सङ्क्रमित भइसके। त्यसमा 1,30,000मा बढी हुन त 12% मात्रै अफ्रिकन अमेरिकन भएको देशमा उनीहरूको झन्डै 30% मरेको छ।
यहाँले 5 लाख भन्नुभयो, सङ्क्रमण त धेरैलाई भएको छ, 30 लाख।
होइन, प्रुभन भएको त्यस्तो छन्, धेरै नै भएको छन्।
हजुर हजुर हजुर,
अब त्यो देखेको अनुसार चाहिँ अब पहिला नै अब निम्न आएकोहरू मरेको हुन्।
त्यही नै ब्राजिलको अवस्था नि त्यही।
ब्राजिलमा त झनै नराम्रो, किन त्यहाँको सरकारले मान्न पनि छोड्यो। उसले त्यहाँको राष्ट्रपतिले चाहिँ यो के पनि गर्दिनँ भनेर यो एक हप्ता जति भयो त्यहाँको सर्वोच्च अदालतले उसले मास्क लाउनुपर्छ भनेर अर्डर दिए। जुन जुन देशमा केही पनि गरेनन् यसो भए हो। अब जुन जुन देशमा गरेका छन् अब लकडाउन राम्रो, जस्तै हाम्रोमा पनि देखिएको छ, म आएको एक महिना मात्रै भयो, अब यहाँ लकडाउन गरेर धेरै कन्ट्रोल भएको छ नि। हजुर हजुर।
हजुर, ल फेरि फर्कौँला यहाँ। अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रवक्ताको हैसियतले अहिले नेपाल सरकारको यहाँले भन्नुभयो नि आइडेन्टिफाई गर्दाखेरि 94% हाराहारी बाहिरबाट आएका केस भन्ने यहाँले अहिले भनिसक्नुभयो। नदोहोऱ्याइकन अहिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय यो आम जनसमुदायमा अलिकति तल्लो तहमै पुगिसकेको यो कोरोना भाइरसलाई फर्दर इन्क्रिज हुन, नम्बर इन्क्रिज हुन नदिनको लागि स्पेसिफिक रूपमा कस्ता कस्ता स्टेप चालेर काम गर्दैछ, जानकारी दिनुहोस् न।
नम्बर 1, यसमा चाहिँ के छ भने आइडेन्टिफाई गर्ने हो, चिन्ने हो, कसलाई चाहिँ यो रोग लागेको छ हैन, को सङ्क्रमित छन् भनेर चिन्ने हो। त्यो काम चाहिँ हामीले क्वारेन्टिनमा भएका धेरैजसो मान्छेहरूको टेस्ट गरिसक्यौँ। जस्तो भनौँ न, आजभन्दा 25 दिन अगाडि 1,90,000 मान्छे क्वारेन्टिनमा थिए, अहिले घटेर 35,000मा झरेको छ। यो घट्दो क्रममा छ, 5-7 दिनमा यो सङ्ख्या 2-4 हजारमा झरिसक्छ।
आउँछ,
यो चाहिँ सबै नेपाल सरकारले उहाँहरूलाई व्यवस्थापन गर्दै, जाँच्दै, पत्ता लगाउँदै र उहाँहरूलाई चाहिँ बनाएर समाजमा पठाएको छ।
सुरक्षित बनाएर पठाउँदै।
अब कसैले क्वेसन गर्न सक्छ, यो चाहिँ कति मान्छे त घरमा पठाएपछि नि पोजिटिभ आएको छ नि भन्ने पनि कुरा उठ्छ। र धेरै मान्छेहरू आए। यो जुन हामीले RT-PCR जुन जाँच गरिरहेछौँ, यो जाँचले 100%लाई पत्ता लगाउने होइन, केही केही चाहिँ यसको पनि फाल्स नेगेटिभ रिजल्ट आउँछ र ती मान्छेहरू समुदायमा पुगेकै छन्।
इरर हजुर,
तर इम्पोर्टेन्ट कुरा के छ भने 2 हप्तासम्म क्वारेन्टिनमा राखेर समाजमा पठाउँदाखेरि रोगै लागेको भए पनि त्यो रोग सर्दैन। भाइरस त भेटिन्छ जाँच गर्दा, त्यसको भाइरसको चाहिँ आरएनएको टुक्रा टाक्री हुन्छ, तर त्यसले अरूलाई रोग सार्न सक्दैन। यो स्ट्राटेजी 1 नम्बर छ। 2 नम्बर, जो मान्छे चाहिँ सङ्क्रमित भए तिनीहरूलाई सबैलाई चाहिँ आइसोलेसन सेन्टर र हस्पिटलमा लगेर राखेको छ। तपाईँ डेभलप कन्ट्रीको हेर्नुहुन्छ भने उनीहरूलाई घरमै बस भनेको छ। नेपालको सरकार चाहिँ स्वास्थ्य मन्त्रालय चाहिँ एकदम जिम्मेवार छ यो कुराको लागि।
बरु खर्च होस्।
खर्च होस्, ठुलो खर्च भएको छ अहिले राज्यको, हामीले यो पनि बुझ्नुपर्छ।
हजुर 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 हजुर,
PCR त्यसै आउँदैन नि, PCR टेस्टको लागि हाम्रो 5,500 रुपियाँ खर्च हुन्छ।
कम्तीमा
अहिले झन्डै 2.5 लाख जति मान्छेको भयो, अब तपाईँले यसको मल्टिप्लाई गर्न सक्नुहुन्छ। त्यो मात्रै होइन, त्यसको लागि पिपिईहरू व्यवस्था गर्नु परेको छ, अस्पतालमा राखेर सेवा दिनु परेको छ। यसमा प्रशस्त खर्च छ। खर्च भए पनि सरकारले आइसोलेसनमा राख्यो ताकि ती मान्छेले अरूलाई सार्न सकेनन्। जो मान्छे धेरै बिरामी परेका छन्, सिरियस छन्, होइन, अहिले 12-15 जना मान्छे त सिरियस छन्, ती मान्छेहरूलाई चाहिँ आइसियुमा राखेर नेपाल सरकारले फ्री अफ कस्ट, नेपाल जस्तो लो इन्कम भएको कन्ट्रीले कोरोनाको लागि चाहिँ पुरै ट्रिटमेन्ट चाहिँ इन्भेस्टिगेसन ट्रिटमेन्ट फ्री गरेको छ। राज्यले योभन्दा के गर्न सक्छ? अन्यत्रको नि इक्जाम्पल हेर्नु पऱ्यो नि, टाइममा लकडाउन गरेको छ, राज्यको इकोनोमीमा ठुलो असर परेको छ नि लकडाउनले, त्यही पनि बाँचेन इकोनोमीको कुरा हुन्छ भनेर हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो, होइन?
हो।
र त्यही आधारमा, त्यही दिग्दर्शनमा बसेर हामीले लकडाउन गऱ्यौँ, हामीले सेलेक्ट गऱ्यौँ, केस आइडेन्टिफाई गऱ्यौँ, उपचार गऱ्यौँ, राज्यले गर्ने सबै कुरा गरेको छ। गर्दा गर्दै पनि अहिले चाहिँ भनौँ न, आजभन्दा 25 दिन अगाडि चाहिँ 2500 के अरे सङ्क्रमित थिए भने अहिले 15,000 चान्चुन पुग्यो। किनभने ती मान्छेहरू चाहिँ क्वारेन्टिनमा थिए, हामीले स्याम्पल कलेक्सन गऱ्यौँ, रिपोर्ट आइरहेछ। र अबको 7-8 दिनपछि हामी जब क्वारेन्टिनमा भएका मान्छे अलमोस्ट हामी खाली गर्छौँ, त्यो बेला चाहिँ अनि त्यसपछि चाहिँ गरेको जाँचले चाहिँ हाम्रो समुदायमा, हाम्रा अस्पतालहरूमा, भिडभाड हुने ठाउँहरूमा कति मान्छे पुगेका छन् सङ्क्रमित भनेर हामी त्यो कुरा आइडेन्टिफाई गर्छौँ। त्यसको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अहिले चाहिँ फोकस ट्रेसिङ गर्न थालेको छ। क्वारेन्टिनमा भएका मान्छेहरू जो बाहिर निस्के, जहाँ जहाँ जो जसलाई भेटे, ती मान्छे पनि हामीले ट्रेस गरिरहेछौँ। अर्को कुरा, डायबिटिज भएका, हाइपरटेन्सन भएका, किडनी डिजिज भएका, के अरे ब्याङ्कमा भिडभाड हुने ठाउँमा काम गर्ने कर्मचारीहरूको पनि हामीले अहिले स्वाब कलेक्सन गर्न थालेका छौँ। 2 दिन भयो। यो आइसक्दाखेरि यसको एक्ज्याक्ट स्वरूप आउँछ। तर म ढुक्क साथ के भन्न सक्छु भने नेपालमा विदेशमा भन्दा धेरै राम्रो म्यानेज भएको छ। त्यो कसरी प्रमाणित हुन्छ भने एभिडेन्सले भन्न पर्यो नि। प्रति 10 लाखमा नेपालमा जति जाँच भएको छ PCR, त्यो इन्डिया, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान, श्रीलङ्का भन्दा धेरै छ।
क्याजुअलिटीको पनि कुरा गरौँ न, क्याजुअलिटी पनि कम छ होला।
क्याजुअलिटी सबभन्दा कम छ हामी कहाँ चाहिँ। हाम्रो क्याजुअलिटी संसारमै एकदम कम हुने देशहरू जस्तै छ हाम्रोमा,
इन्फेक्टेड र क्याजुअलिटीको रेसियो हेर्दाखेरि हाम्रो यहाँ जति 15,000 हाराहारीमा टेस्टेड पोजिटिभ र मृत्यु अहिले यो कार्यक्रम रेकर्ड गर्दासम्म 34 भन्दाखेरि हाम्रो कम हो भन्न खोज्नु भएको।
एकदम कम, 0.2% छ। यो भनेको एकदमै कम हो र हामीले राम्रोसँग म्यानेज गरेको कुरा यो एभिडेन्सले पनि भन्छ। नेपालको सरकारले केही गरेन, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अल्मलिएको छ, भ्रष्टाचार भएको छ, के छ भनेर मान्छे जुलुस गरेका छ, नारा गरेका छ। उहाँहरूलाई पनि भन्न चाहन्छु, पहिला घरमा बस्नुहोस्, सोसल डिस्टेन्सिङ कायम गर्नुहोस्, मास्क लगाउनुहोस् 100%ले, अनि राम्रोसँग हात धुनुहोस्, नभए सेनिटाइजर प्रयोग गर्नुहोस्, अनि तपाईँ बाँच्नुहोस्। तपाईँले लगेर घरमा रोग सार्नुहुन्छ बा आमा, हजुरबा हजुरआमालाई, रोगीहरूलाई, त्यो नसार्नुहोस्। अहिले बाँच्नुहोस्, 2-4 महिना हेर्नुहोस्, अनि त्यसपछि विरोध गर्ने कुरा गर्नुहोस्। भ्रष्टाचार भएको छ भने नियमनकारी निकायमा तपाईँ एप्लाई गर्नुहोस्, प्रमाण त पछि पनि हेर्न सकिन्छ नि। अहिले बाँच्ने मात्रै काम गरौँ, जीवन रक्षा गरौँ, बाँचेपछि अनि हुन्छ।
जीवन रक्षा गरौँ पहिला। फेरि डाक्टर साहबसँग समय रहँदा आउँला, डाक्टर मलख श्रेष्ठसँग फेरि म फर्केँ। विश्वको यहाँले अब्जर्भ गर्नुभयो र एउटा सिनारियो पनि बताइसक्नुभयो। यतिखेर नेपालीलाई डाक्टर साहबले भनेको कुरा नदोहोऱ्याइकन आम नेपालीहरूले खानपिन रहनसहन अरू कुरामा प्रिकसन जस्तो भ्रमणको ट्राभलको कुराहरू छ, कसरी चाहिँ अझै यसलाई चाहिँ अझै सुरक्षित भएर एउटा भविष्य उज्जवल बनाउन सकिन्छ, अर्थात् हामी यो रोगसँग सजिलै जित्न सक्छौँ जस्तो लाग्छ यहाँलाई?
यो रोगमा खास त इम्युनिटी राम्रो गर्ने हो। उतातिर अब युरोपतिर अमेरिकामा धेरै मरेकोहरूमा युरोपमा चाहिँ मैले भन्न सक्नेमा धेरै जसो बुढाबुढीलाई सारिदिएर, अब जस्तै इटालीमा चाहिँ त्यहाँ पनि नेपाल जस्तै नाति नातिनीहरू छोराछोरी बुढाहरूसँग बस्छन्, अनि नाति नातिनीहरू ल्याइदिए, जोइन्ट फ्यामिली छन् त्यहाँ पनि, जर्मनीमा छैनन् तर यो इटालीमा स्पेनमा छ।
जोइन्ट फ्यामिली थियो। हजुर
अनि घर ल्याएर सारिदिए, उनीहरू आफू चाहिँ डिस्को जाने, सबै त्यो सोसियल डिस्टेन्स नराख्ने, सर्दाखेरि बच्चाहरूलाई अब यङ मान्छेलाई त केही नराम्रो भएन, मर्ने चाहिँ बुढाबुढी भयो। त्यस कारण हामीले पनि विचार गर्नु त्यही हो। म उहाँले भन्नुभएको छ, म 70% नै म सहमत छु। हामीले आफ्नो दायित्व आफै पुरा गरौँ, हामी चाहिँ सोसियल डिस्टेन्स राखौँ, हात धुने, मास्क कम्पलसरी बाहिर जाँदा लगाउने गरौँ। मास्कले अरूको हामीलाई सर्ने होइन क्या, आफू इन्फेक्टेड छ भने अरूलाई नसार्ने हो, तर आफ्नो त्यो दायित्व त आयो नि, आफूले गर्न सक्ने कुरा चाहिँ हामीले गर्नु पर्यो अनि
हजुर। अब प्रिकसन डिस्टेन्सिङको अतिरिक्त एउटा यहाँले इम्युनिटी बढाउनको लागि खानेकुरा भन्नुभयो नि, युरोपियनहरू के डाइट नपुगेका मान्छे त होइनन्, त्यस कारणले हामी नेपालीहरूको डाइट र उनीहरूको डाइटको बिचमा पनि अलिकति छोटो कमेन्ट गर्नु न डाक्टर साहब,
हजुर हजुर डाइट मात्र होइन, नेपालीहरूको हाम्रो जेनेरेसनसम्म, अब नयाँ भन्दा पनि हाम्रो जेनेरेसन भनौँ, म 50 नाघिसकेँ, जेनेरेसनसम्म त हाम्रो इम्युनिटी उनीहरूभन्दा बढी छ। मलाई कहिले पनि रुगा लाग्दैन उता।
कारण के होला?
कारण के भने हामीलाई हाम्रो त्यस बेला त्यो इम्युनाइजेसन सबै ठाउँमा पुगेको थिएन, हामीलाई पहिला नै बच्चामा धेरै रोग लागिसकेका हुन्थे, अन्त हाम्रो इम्युनिटी छ नै, त्यो भएकै कुरा हो। हजुर उनीहरू त मलाई म भन्छु उनीहरू त ब्रोइलर कुखुरा जस्तो हजुर, ठुलो बलियो हो, तर होइन त्यो हुँदैमा अब मै देख्छु मेरो साथीहरू सबै काम गर्ने मभन्दा 1 फिट 2 फिट अग्लो हुन्छन्, तर यो रुगा लाग्यो उनीहरू ढल्छन्, म कहिले रुगा लाग्दैन मलाई, किनभने हामीले पहिल्यै सानोमा लागिसकेका हुन्छन्।
हेर्दा त उनीहरू हेल्दी देखिन्छन् भन्न खोजेँ मैले।
अब त्यस कारण खानेपिने पनि हजुर
खानपिनमा पनि यो पूर्वीय हाम्रो नेपाली खानपिन पनि अब यस विषयमा पनि जस्तो दाल भात तरकारी अचार मिलाएर हामी जुन खान्छौँ नि घरभित्र बनाएर, त्यो इम्युनिटीको हिसाबले उहाँहरूको भन्दा राम्रो हो कि कस्तो हो के हो?
हजुर इम्युनिटी भन्दा पनि दाल भात तरकारीबाट यो ओभरवेट हुँदैन, ओभरवेट नहुनासाथ डायबिटिज हुँदैन, त्यो त्यसले गरेर त्यो टाइप 2 डायबिटिज जुन चाहिँ नहुने हो, त्यसले गरेर हेल्दी भएको हो। उनीहरू चाहिँ धेरै नै मोटो छन् नि, अग्लो मात्रै होइन, उनीहरू 200 किलो 150 किलो भने उनीहरूको नर्मल हो, त्यही उनीहरूलाई नराम्रो हुने हो।
अब अर्को छोटो समय बाँकी छ, एकचोटि फेरि प्रयास गर्छु यहाँसँग आउन। प्रोफेसर डाक्टर जागेश्वर गौतमजी, अब अन्तिममा यहाँले अब यो ढलबाट पनि निस्कियो, जे चिज छुँदा नि आउँछ भने मान्छेमा एक प्रकारको सन्तास डर छ नि, आम मानिसमा चाहिँ कोरोना कतिखेर आउने हो, कसले कतिखेर कसलाई ढाल्ने हो, यो किसिमको जुन किसिमको सन्तास कम गर्नको लागि हामीले अरू के चाहिँ मन शान्तिको लागि के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
अब हेर्नुहोस्, ढलमा चाहिँ आयो भन्ने कुरा भयो, के अरे ब्याक्टेरिया, भाइरस होइन, फङ्गस आउने नै ढलमा हो कि हुने नै ढल फोहोरमा हुने हो नि त त्यो।
फोहोरमै हजुर
तर यो कोभिड-19 मात्रै होइन, अरू टाइपका कोरोनाहरू पनि छन् समाजमा होइन, समुदायमा भाइरसहरू, ती भाइरसहरू अरू चाहिँ ढलमा फोहोरमा हुन्छन्, किनभने जनावरहरूमा यो कोरोना भाइरस पहिला पनि थियो र अहिले पनि छ, त्यसो भएर त्यसरी आएको।
भाइरसहरू।
त्यसकारण म सबै चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई के मेसेज दिन चाहन्छु भने यो संसारकै लागि च्यालेन्ज हो। यो 20औँ शताब्दीपछि सबभन्दा ठुलो सङ्क्रामक रोग अहिले हाम्रो अगाडि छ र यसको उपचार छैन, यसको औषधि छैन, यसमा चाहिँ प्रिभेन्सनै गर्ने हो, यसबाट बच्ने नै हो। रोग लाग्नुबाट बच्नुभन्दा राम्रो केही पनि उपाय छैन। त्यसो भएर नडराइकन होइन, नआत्तिकन हामीले पथ परहेजमा बस्न सक्नु पर्यो, डिस्टेन्स मेन्टेन गर्नु पर्यो, मास्क लगाउनु पर्यो होइन, हात धुनु पर्यो, सेनिटाइजर युज गर्नु पर्यो, भिडभाडमा जानु भएन, जुलुस नारा यो चाहिँ बिहे बारी व्रतबन्ध भोजमा चाहिँ मान्छे जम्मा हुनु भएन। यसो नगरेको खण्डमा सरकारले बताएको कुरा राम्रोसँग फलो गर्यो भने कोरोनाबाट सजिलै बच्न सकिन्छ।
ऐ खानेकुराको कुरा गरौँ, एक वाक्य डाक्टर साहबले खानेकुराको हक पनि भनिदिनुहोस् न, तपाईँलाई धेरै अनुभव छ, कस्तो किसिमको खाना खाने त्यस्तो?
खानेकुराको हकमा जङ्क फुड नखाने, नेपालमै प्रोडक्सन हुने, नेपालकै हाम्रो किचनमा घरमा पाक्ने कुरा खाने, हाम्रो खाना चाहिँ ब्यालेन्स छ।
अब यतिखेर यो हुन चाहिँ अलिकति राजनीतिक प्रश्न होला, मैले राजनीतिक प्रश्न सोध्न खोजिरहेको पनि होइन। दुवैजना डाक्टर साहबहरूलाई म के भन्न चाहन्छु भने यतिखेर देशमा राजनीतिक सङ्क्रमण जस्तो अलिकति चाहिने सत्तारूढ दलभित्र पनि अलिकति अनमेल जस्तो छ नि, यसले यो रोग सङ्क्रमणलाई के असर पर्छ, दुई वाक्य कमेन्ट गर्नु न।
अब हेर्नुहोस्, यो जुन अहिले देखिएको छ, पहिला बाँच्न पाउनु पर्यो, जनताहरू सबै बाँच्न पर्यो, नेता पनि बाँच्न पर्यो, धेरै त्याग तपस्या गर्नुभएको छ नेताहरूले। बाँच्नु भयो भने अनि भोट पाउनुहुन्छ, बाँच्ने भने भोट हाल्छन्। अहिले यो विवाद गर्ने बेला होइन।
हजुर।
डाक्टर साहबको, मलख डाक्टर साहबको भनाइ।
मेरोमा चाहिँ कस्तो छ, म 31 वर्ष भएँ बाहिर बसेको, म कुनै पार्टीसँग संलग्न पनि छुइनँ। तर उहाँले भन्नुभयो जस्तै यो बेला होइन झगडा गर्ने, यो गभर्मेन्टले हामीले मात्र होइन, जनताले मात्र होइन, हामी बाहिर बस्ने भएँ म, तर तपाईँहरू सबै मात्र होइन कि सरकारले पनि एकजुट भएर लड्ने बेलामा 2-3 महिना उहाँले भन्नुभएको जस्तै कुरेर पछि झगडा गर्नु छ भने पछि गरिदिनु भए राम्रो होला कि जस्तो लाग्छ अहिले।
केन्द्रित जन जोगाउनको लागि हुनु पर्यो सबैजना।
हजुर, यो त हाम्रो यो त युद्ध नै हो, अदृश्य अझ अदृश्य शत्रुसँगको युद्धको बेलामा सबै मिलेर 100% होइन 200% लड्नुपर्ने बेला हो। यसमा चाहिँ यो नगरिदिनु भए मलाई राम्रो राम्रो होला कि जस्तो लाग्छ।
आइदिनु भयो, यति अमूल्य विचारहरू दिनुभयो र आम मानिसहरूलाई सूचना दिनुभयो कसरी बच्न सकिन्छ कोरोना भाइरसको सङ्क्रमणबाट र प्रिकसनका कुराहरू खास गरी भनिदिनु भयो। त्यसको लागि दुवैजना प्रोफेसर डाक्टरहरूलाई म धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद, नमस्ते।
हस्, धन्यवाद।
हामीले कोरोना भाइरसको सङ्क्रमणको अहिलेको अवस्था, सरकारले गरेका कामहरू र आम जनसमुदायले यो रोग विरुद्ध कसरी लड्ने, कसरी सुरक्षित हुने त्यति गाह्रो पनि उहाँले बताउनु भएको छैन। हामी डिस्टेन्स कायम गरौँ, हाम्रा मौलिक परम्परागत खानाहरू खाउँ, सुरक्षित रहौँ, आफ्ना ज्येष्ठ आमा बुवाहरू, साना नानीहरूलाई सुरक्षित राखौँ भन्ने उहाँको आग्रह छ। र यिनै आग्रहहरूका साथ, सूचनाहरूका साथ हामी यो समसामयिक वार्ता कार्यक्रम अहिलेलाई यहीँ अन्त्य गर्दछौँ। नमस्कार।